कति भएछ?
मिना सुवेदी क्रस है। कर्णबहादुर त दुई हो।
दुई होला।
मिना सुवेदी
मिना सुवेदी क्रस।
एमकला पुल, चन्द्रकुमारी थापा,
1, चन्द्रकुमारी थापा 3,
श्रीराम काफ्ले, लेखनाथ आचार्य,
एबी विक 2,
खडकबहादुर सोमई, मिना सुवेदी,
तिन सन्तोष लामिछाने।
मिना,
गोविन्द प्रसाद पौडेल 3,
रामनारायण थारू,
2,
छविलाल तिमसिना, नारायण उपाध्याय, जमुना आचार्य, हेमलाल नेउपाने, सिर्जना थापा सुवेदी, मनिषा भूषाल, प्रेमबहादुर लामा, हरिबहादुर दमाई, हेमकला पुल, विष्णुमाया सुवेदी, सुशील लामिछाने, सन्तोष लामिछाने।
पाँचौं अधिवेशनको सन्दर्भमा भएको हिजो सम्पन्न भएको निर्वाचनको मतगणना कार्यक्रम आज सम्पन्न भइसकेको छ र अब हामी यहाँहरूको बीचमा यो मतगणनाको अन्तिम परिणाम घोषणा गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण हाम्रा उम्मेद्वार महानुभावहरूलाई एकै ठाउँमा जम्मा भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो निर्वाचनमा खटिएका हामी तिनैजना, म संयोजक बद्री प्रसाद सुवेदी, सदस्य कुलदेव श्रेष्ठ र सदस्य नन्दलाल चौधरी, हामी यहाँ तिनैजना छौँ र अब हामी तिनैजनाको रोबरमा यो अन्तिम मत परिणाम चाहिँ घोषणा गर्न गइरहेका छौँ। सर्वप्रथम यो कुल खसेको मत सङ्ख्या 1628 थियो र यस 1628 मतमध्ये अब अध्यक्षमा सर्वाधिक मत 854 मत प्राप्त गरेर विजयी हुने उम्मेद्वार हुनुहुन्छ यम बहादुर छेत्री मिठू। धेरै धेरै बधाई छ र उहाँका एकदमै निकटतम प्रतिद्वन्द्वी श्री गोविन्द प्रसाद पौडेलज्यू। त्यस्तै गरी उपाध्यक्ष पदमा जम्मा उपाध्यक्ष पदमा कुल 757 मत प्राप्त गरेर विजयी हुने उम्मेद्वार हुनुहुन्छ रामनारायण चौधरी। उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र कृपया उहाँलाई पनि हामी अगाडि आइदिनको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरी उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ जमुना आचार्य, उहाँले 716 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी सचिव पदमा कुल 812 मत प्राप्त गरेर श्री शरद पौडेलज्यू विजयी हुनुभएको छ। उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। त्यस्तै गरी उहाँका निकटतम प्रतिद्वन्द्वी श्री हेमलाल नेउपानेले 647 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी कोषाध्यक्ष पदमा कुल 852 मत प्राप्त गरेर श्री सिर्जना थापा विजयी हुनुभएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र उहाँको निकटतम प्रतिद्वन्द्वी श्री लक्ष्मी रेग्मीले 598 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी दलित सदस्यतर्फ कुल 833 मत प्राप्त गरेर श्री हरिबहादुर दमाई विजयी हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र उहाँको निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ श्री देवी विक, उहाँले 604 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी आदिवासी जनजाति समुदायको तर्फबाट सदस्य पदमा कुल 832 मत प्राप्त गरेर यमकला पुन अर्थात् तारा भनेर चिन्नुहुन्छ, उहाँ विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी श्री खड्गबहादुर सोमैले 605 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी महिला सदस्यतर्फ सर्वाधिक मत प्राप्त गर्ने श्री चन्द्रकुमारी थापा मसिना, उहाँले 825 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। र अर्कै महिला सदस्यतर्फबाट कुल 681 मत प्राप्त गरेर श्री विष्णुमाया सुवेदी विजयी हुनुभएको छ। उहाँहरू दुवैजनालाई बधाई। र उहाँहरूका निकटतम प्रतिद्वन्द्वी श्री कमला सुवेदीले 606 र भीमादेवी काफ्लेले 575 मत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै गरी खुल्ला सदस्यतर्फ सबैभन्दा धेरै मत प्राप्त गर्ने श्री ऋषिराम काफ्लेजीले 603 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने 514 मत प्राप्त गरेर श्री सन्तोष लामिछाने विजयी हुनुभएको छ भने उहाँहरूको निकटतम प्रतिद्वन्द्वीको रूपमा छविलाल तिमल सिन्हा 474 मत, नारायण उपाध्याय 461 मत र सुशील लामिछानेले 219 मत प्राप्त गर्नुभएको छ। उहाँहरू सबैलाई हामी बधाई धन्यवाद ज्ञापन गर्छौँ। सन्तोष लामिछाने भाइलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै गरी लेखा समितिको संयोजक पदमा कुल 456 मत प्राप्त गरेर श्री कर्णबहादुर खत्रीज्यू विजयी हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ भने उहाँका निकटतम प्रतिद्वन्द्वी श्री शिवदेव नेउपानेले 410 अङ्क मत प्राप्त गर्नुभएको छ भने अर्का प्रत्याशी लेखनाथ आचार्यले 241 मत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद एवं बधाई ज्ञापन गर्दछौँ। त्यस्तै गरी लेखा समिति महिला सदस्यतर्फ श्री मिना सुवेदीले 678 मत प्राप्त गरेर विजयी बन्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई। र उहाँको निकटतम प्रतिद्वन्द्वी धनी सरा भूषालले 452 मत प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी लेखा समितिमै खुल्ला सदस्यतर्फ श्री प्रेम बहादुर राणाले 669 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र उहाँको निकटतम प्रतिद्वन्द्वी श्री विश्वराज घिमिरेले 453 मत प्राप्त गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्दछु। एक हो। त्यस्तै गरी म उपाध्यक्ष पदका नवनिर्वाचित उम्मेद्वार श्री रामनारायण चौधरी थारूज्यूलाई टीका ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। माफ गर्नुहोला, एकदम सम्झाउ है, म भोकले पनि म हरिभाइ टीका लाग्छ। बहिनी चन्द्रकुमारी थापा, उहाँलाई मसिना पनि भनेर चिनिन्छ, उहाँलाई म टीका ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। ल, धेरै मत ल्याउनु भएको छ, सफल कार्यकालको शुभकामना पनि। यस्तै गरी लेखा समितिको संयोजक जस्तो महत्त्वपूर्ण पदमा सर्वाधिक मत प्राप्त गरेर विजयी हुन सफल श्री कर्णबहादुर खत्री सरलाई म हार्दिक बधाईसहित अगाडि आमन्त्रण गर्न चाहन्छु। श्री कर्णबहादुर खत्री सर। सदस्य श्री मिना सुवेदीज्यू, लेखा समितिको खुल्ला सदस्यको तर्फबाट विजयी हुन सफल श्री प्रेमबहादुर राणाज्यूलाई म बधाईसहित अगाडि टीका ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामीसँग त्यति धेरै समय पनि छैन, किनभने हाम्रा सबै उम्मेद्वारहरू पनि भोकभोकै पनि हुनुहुन्छ। हामी निर्वाचनमा खटिएका कर्मचारीहरू, समितिका साथीहरू पनि हामी भोकै प्यासै पनि छौँ, अनिदो पनि छौँ। त्यसैले धेरै लामो म कार्यक्रम हस्। यदि हाम्रो उपविजेता अध्यक्ष पदका उपविजेता श्री गोविन्द प्रसाद पौडेलज्यू यदि यतै कतै हुनुहुन्छ भने कृपया म उहाँ गऱ्यौँ र सामान्य बधाई ज्ञापन गर्छौँ। यहाँ हाम्रा भाइ बहिनीहरू केही हामी रमाइलो पनि गर्छौँ भन्ने पनि कुरो गर्नुभएको छ। त्यसैले हामी लामो गर्दैनौँ र हामी समितिसँग नै परामर्श गरेर हामीले शपथ ग्रहण कार्यक्रम र पद हस्तान्तरण कार्यक्रम एउटा विशेष कार्यक्रमको आयोजना गरी पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाकै परिसरमा हामीले भव्य र सभ्य रूपबाट चाहिँ सम्पन्न गर्ने पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यति भन्दै नवनिर्वाचित सम्पूर्ण समिति, लेखा समितिहरूको प्रतिनिधित्व गर्दै आफ्ना केही प्रतिबद्धताहरू राखिदिनको लागि र धन्यवाद ज्ञापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
रूपमा खटिनुभएका आदरणीय दाजु बद्री सुवेदीज्यू र यस मञ्चमा आसीन हुनुभएका संविधान सभा सदस्य श्री विक्रम खनालज्यू र यस संस्थाका संस्थापक अध्यक्ष सोमलाल श्रेष्ठ दाजु र अन्य आज यहाँ सम्पूर्ण अतिथिको रूपमा आउनुभएका सम्पूर्ण मेरा आदरणीय दाजु तथा दाजुभाइहरूलाई मैले मेरो आत्मैदेखि र यस संस्थाको तर्फबाट मलाई यहाँहरूले सम्पूर्णले माया गरेर यस संस्थाका 2034 जनाले मतदान गरी आज यस ठाउँमा निर्वाचित गरेकोमा आदरणीय महानुभावहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा पनि चारौँ अधिवेशनमा पनि मलाई संस्थामा सचिवका रूपमा काम गर्न दिनुभएको थियो र अहिले काम गर्ने सिलसिलामा म अध्यक्षको उम्मेदवारी हुँदा यहाँहरूले मलाई जुन स्थानमा पुर्याउनु भएको मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस मतगणनामा रात दिन नभनिकन खटिरहनुको हुनाले यस मतदान अधिकृत टिमलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै मेरा शब्दहरू यही ओझेलमा पर्न चाहन्छु र यसपछिको हाम्रो कार्यक्रम र्याली जस्तो साथीभाइहरूलाई रमाइलोलाई जाँदैछौँ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय खानेपानी।
र यसपछि आफ्नो छोटो भनाइसहित यस पञ्चनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका निवर्तमान अध्यक्ष श्री माधव श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँ साथीहरू नवनिर्वाचित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिँदै अनि हाम्रो टिमलाई जिताउनु हुने सम्पूर्ण मतदाता दाजुभाइ तिमीहरूलाई हार्दिक धन्यवाद दिँदै यो टिमले अझ मभन्दा राम्रो काम गरोस् भन्ने शुभकामनासहित शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
नवनिर्वाचन कार्यक्रममा मतदान गरेर हाम्रा साथीहरूलाई जिताउनको लागि यो निर्वाचन प्रक्रियामा सहभागी हुनुभएका सम्पूर्ण 2034 जना उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र नवनिर्वाचित साथीहरूलाई विशेष विशेष धन्यवाद र बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पाँचौं अधिवेशनबाट हाम्रा नवनिर्वाचित साथीहरूलाई छानेका छौँ। मलाई लाग्छ उपविजेता साथीहरूलाई पनि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उहाँहरू सबै यो खानेपानी संस्थालाई भोलिका दिनमा हामीले राम्रो गर्नको लागि, हामीलाई शुद्ध पानी, गुणस्तरयुक्त पानी खुवाउनको लागि एउटा स्वच्छ प्रतिस्पर्धामा सहभागी हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा ज्ञापन गर्न चाहन्छु। साथीहरू, अहिले उहाँहरू निर्वाचित हुनुभएको छ। हामी उपभोक्ताहरूलाई, हामी अहिले 2034 जना छौँ, भोलि 3000, 3500, 4000 सम्म उपभोक्ताहरूलाई पनि राम्रो गुणस्तरयुक्त खानेपानी खुवाउनको लागि, यो संस्थाको दिगो विकासको लागि, यो संस्थाको सुदृढीकरण गर्नको लागि यहाँहरू अत्यन्तै लागि पर्नुहुनेछ भन्ने विश्वास लिएको छु। संस्थापक अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै।
लोकतान्त्रिक अभ्यासलाई हामीले सहज रूपमा स्वीकार गरेर त्यसको परिणामसम्म आउँदा एउटा चाहिँ सभ्य र भव्य ढङ्गबाट निर्वाचन सम्पन्न गराउनु भएकोमा म निर्वाचन समितिको संयोजक लगायत सम्पूर्ण निर्वाचन टिमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै सुरक्षाका साथीहरू जो खटिनु भएको छ र अत्यन्तै राम्रो शान्ति सुरक्षाको व्यवस्था मिलाएर जुन खालको चाहिँ यो अधिवेशनलाई सम्पन्न गर्न अत्यन्तै ठुलो मेहनत गर्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै निर्वाचित जो साथीहरू हुनुहुन्छ, 13 जना पदमा रहने साथीहरू जो उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र आगामी कार्यकाल अत्यन्तै राम्रोसँगबाट हिजोभन्दा आज, आजभन्दा अझ भोलि खानेपानी संस्थाको नर्म्स भ्यालुजलाई पालना गर्दै अत्यन्तै शुद्ध खानेपानी दिनका लागि सफल हुनुहुनेछ। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै उपविजेता हुनुभएका सम्पूर्ण साथीहरूलाई हामी लोकतान्त्रिक प्रतिस्पर्धामा आएपछि त्यसलाई सहज रूपमा लिनुपर्छ र त्यो हारलाई यो चाहिँ हारिएको मानसिकता भन्दा पनि यो हार होइन, स्वाभाविक प्रतिस्पर्धामा आयौँ, थोरै मतले फरक पर्यो, तर संस्था सबै यहाँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूको साझा संस्था भएका कारणले हामीले त्यसलाई विजयी टिमलाई राम्रोसँग कोअपरेट गरेर अगाडि बढाउनुपर्छ, त्यो दायित्व हो भनेर सम्झिदिनु हुनेछ उपविजेता साथीहरूले भन्ने कुरालाई पनि अनुरोध गर्न चाहन्छु।